नमस्कार दर्शकवृन्द, एउटा उथल पुथल पछि देश सम्हालिन्छ, शान्त हुन्छ, राम्ररी अगाडि बढ्छ भन्ने थियो, तर अनिश्चयहरू, आशंकाहरूका बादल अझै पनि बाँकी रहेछन्। यो बीचमा जेन्जीहरू कसरी बाँचिरहेका छन्, अर्थात् उनीहरूको मनमा के चलिरहेको छ, यो कुरा बुझ्न आवश्यक छ। यो टाकन टुकन हल्का फुल्का पाराले यो छोटो लिइहालौँ, भाइरल गराइहालौँ भन्ने एउटा तरिका होला, तर गम्भीर रूपमा भित्र जेन्जीको अभियान जसले सञ्चालन गरेका हुन्, जसले जेन्जीको शान्तिपूर्ण आन्दोलन हामी गर्छौँ भ्रष्टाचारका विरुद्ध, विशेष गरेर भ्रष्टाचारका विरुद्ध, यो सोसल मिडिया भनेको त पछि आएको कुरा भयो, भ्रष्टाचारका विरुद्ध हामी सडकमा आउँछौँ भनेर र त्यसका लागि हामी शान्तिपूर्ण जुलुस गर्ने हो, हाम्रो ताकत देखाउने हो भनेर अनुमति लिने व्यक्तिसँग हामी छौँ। जेन्जीको मनमा के छ, अभियान चलाउनेहरूको मनमा के छ, शान्तिपूर्ण आन्दोलनका लागि अनुमति लिनेको मनमा के छ, त्यो कुरा बुझ्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। आजकै कुरा गर्ने हो भने सर्वदलीय बैठक आह्वान गरिएको छ, राष्ट्रपतिले डाक्नु भएको छ, प्रधानमन्त्री सहितको सर्वदलीय बैठक हुनु पर्यो भन्ने थियो। अब देश कम्तीमा चुनावतिर जानु पर्यो, सम्हालिनु पर्यो भन्ने थियो, सम्भवतः त्यतातिर जानेछ। यद्यपि नेकपा एमाले चुनौती बनेको छ भने यतापट्टि जेन्जीको नेतृत्व गर्छौँ भन्ने केही व्यक्ति र समूह पनि चुनौतीको रूपमा अगाडि आइरहेका छन्। उहाँहरूकै कुरा लिन्छौँ हामी। पुरुषोत्तम यादव हुनुहुन्छ हामीसँग, जसले हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो भनेर अनुमति लिनुभएको थियो माइतीघर मण्डलामा भेला हुनका निमित्त, र जेन्जीकै अभियन्ता योगेन्द्र भण्डारी हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँहरू दुईजनालाई।
नमस्कार, धन्यवाद।
धन्यवाद सर।
तपाईँसँग पुरुषोत्तमजी, तपाईँले जुन हिसाबले हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर अनुमति लिनुभएको थियो होइन, त्यसपछि बरालियो, भाँडियो, कता कता गयो, संसद भवन जल्यो होइन, हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालतमा वर्षौँदेखि दशकौँदेखि न्यायको प्रतीक्षामा रहेकाहरूका मिसिलहरू जले होइन, जल्न बाँकी केही रहेन, मान्छेको मन जल्यो, धेरै थोक जल्यो नि त, आत्मविश्वास जल्यो होइन।
हजुर, सिंहदरबार जल्यो, फाइल जल्यो।
ए हामी त राक्षसीकरण भयौँ क्या हो, किनभने हाम्रो चाहिँ नि सहिष्णुता, परस्पर सद्भाव, सहअस्तित्व, एउटाले अर्काको अस्तित्व स्वीकार गर्ने त्यो सभ्यता त त्यो हो नि त, त्यो सभ्यताको जग भत्कियो। यो सबै भत्किँदै गर्दाखेरि राजनैतिक उपलब्धि एक ठाउँमा छ। यो कुराले काहीँ कतै तपाईँको चाहिँ व्यक्तिगत रूपमा मन घोच्याएको छ छैन? यहाँ हिर्काउँछ हिर्काउँदैन, राति निदाउँदै गर्दाखेरि अलि छटपटी हुन्छ हुँदैन?
यसको सिधा लाइनमा एन्सर चाहिँ सबै सरकारले जलायो कि। र अर्को कुरा, शान्तिपूर्ण आन्दोलनमा सरकारले अन्डर एस्टिमेट गरेर, शान्तिपूर्ण आन्दोलनलाई सरकारले अन्डर एस्टिमेट गरेर नबुझेर, न सुरक्षा प्रदान गर्न सकेर यो सब भाव
रोक्न सक्नु पर्थ्यो नि होइन, त्यो त्यो एभरेस्ट होटेल अगाडि कम्तीमा दुई तहको चाहिँ ब्यारिकेड भएको भए, तीन तहको भएको भए ठिक भन्नुभयो,
रोक्न सक्नु पर्थ्यो। सरकार हुनुहुन्छ तपाईँ, हजुर, दुई तहको किन 10-15 तहको लाउनु पर्ने थियो तपाईँले? सेन्सिटिभ एरिया हो, पार्लियामेन्ट हो, त्यहाँ तपाईँ उक्साउनु भयो हो के? म त यो भन्छु, अब तपाईँ त्यही हो नि, अन्डर एस्टिमेट गरे हो नि।
गलत के गर्न सक्छ होइन?
तपाईँलाई थाहा छ कि 3 घन्टा 4 घन्टा माइतीघर मण्डेलामा यत्रो मास थियो कि, जबकि 3-4 घन्टा त्यहाँ होल्ड भयो।
ल पहिला अनुमान भएन, कस्तो राम्रो ठ्याक्क हाम्रो मिलिराखेको छ क्या, पहिला अनुमान थिएन तर पछि त थाहा भयो नि त, 2-3 घन्टा त त्यहाँ होल्ड भएको छ नि त होइन, त्यति जेल हेर्नु पर्दैन।
हजुर, थिएन, तर पनि 4 घन्टा 4 घन्टा त्यहाँ होल्ड भएको छ। त त्यति जेन पनि तपाईँको दिमाग लाउन सक्नु भएन यत्रो मास छ, केही भड्कियो या कसैले त्योमा घुस्यो नै भने हामीलाई पनि त सुरक्षाको जरुरी थियो नि।
ठिक हो, ठिक हो, ठीक हो।
मानौँ कोही बेग्लै मान्छे घुसिहाल्थ्यो त्योमा, बाहिरकै मान्छे घुस्थ्यो या चाहिँ त्यसलाई बिथोल्न खोज्थ्यो, त गभर्मेन्ट कहाँ थियो त्यति बेला? के
योगेन्द्रलाई हतार भइसकेको थियो हामफाल।
स्पष्ट कुरा यो इन्टेलिजेन्स फेलियर हो हैन। इन्टेलिजेन्सले यो कुरा पत्ता लगाउनु पर्थ्यो, हामीलाई सोद्धा पनि थाहा हुन्थ्यो, हामीलाई कति आकलन गर्नु पर्थ्यो। एउटा भिड, हाम्रो जुन अभियान थियो, स्वतन्त्र अभियान थियो, युवाहरू रमाउने, नाचगान गर्ने, स्वतन्त्र रूपमा विरोध गर्ने भनेर हामी प्रदर्शनमा उत्रिएका थियौँ। 200-300 जना थियौँ सुरुमा। माइतीघर मण्डलामा आइसक्दाखेरि त्यो 200-300 जनालाई कभर गर्ने पनि सेक्युरिटी थिएन।
थिएन थिएन थिएन। म प्रत्यक्षदर्शी हो।
त्यो पछि कति जोडियो त्यहाँ, माइतीघरदेखि बानेश्वरसम्म आइपुग्दाखेरि लाखौँको भिड आयो, लाखौँको भिडसम्म पुगिसकेको।
म अचम्मित कहाँनिर भएँ भने
बानेश्वर होइन, एभरेस्ट होटल हो, एभरेस्ट
एभरेस्ट होटल अगाडि
संसदको गेटमा यति थोरै पुलिस यो के हो भन्ने भइरहेको
होइन। यस्तो एक साइडबाट पानीको त्यो फोर्स हानिरहेको थियो, यताबाट ढुङ्गा हानिरहेको थियो।
डोरी
हो।
अब त्यो ढुङ्गा हान्ने मान्छेलाई फेरि यता गर्थ्यो, उताबाट हानिरहेको थियो। एउटा त्यहाँ कमसेकम 3-4वटा हुनुपर्ने थियो। प्रहरी एप्रोक्स धेरै हुनुपर्थ्यो क्या। दुइटै साइडको रोडमा त्यो ब्यारिकेड 10 लेयरको हुनुपर्ने थियो क्या त्यो।
लेयर हुन्छ नि, सेक्युरिटी लेयर हुन्छ, पानीको फोहोरा हुन्छ, प्लास्टिकको बुलेट हुन्छ, ग्यास हुन्छ, केही प्रयोग गरेन,
किनभने
लाठी त चार्ज नै भएन जस्तो लाग्छ मलाई।
सिधा लाठी चार्ज नै भएन, ताकी
भएन, डाइरेक्ट
त्यो
ताकी गोली
गोली हान्यो,
ढ्याङ ढ्याङ हानिन्छ होइन त्यो उसमा होइन, अनि
हानियो लाठी हान्नु।
वार्निङ दिइन्छ। जस्तै तपाईँ त्यो आँसु ग्यास 15-15 साल
वार्निङ दिन्छ, त्यो के छ सिधै गोली, त्यो पनि छातीमा र यहाँ
17 वर्षदेखि अश्रु ग्यास हेर्नुहोस्, यहीँ छ
10-10 सालको, 7-7 सालको त्यो एक्सपायर भएको
अश्रु ग्यास, यो हेर्नु, 2008मा एक्सपायर भएको छ, मेरो छातीमा लागेको हो यो एक्सपायरी डेट हेरौँ रुस्तम, 2008 17 वर्ष अगाडि एक्सपायर भएको छ, 6000 प्रयोग भएको छ यो अश्रु ग्यास।
ए बोकेरै रह।
यो स्वास्थ्यमाथि कति खेलबाड भएको छ हेर्नुहोस्, यो नयाँ खरिद गर्ने भनेर कति भ्रष्टाचार भएको छ, खरिदमा पनि छ यो, फेरि 17 वर्षदेखि किनिएको छैन यो, 2008मा एक्सपायर छ।
लेखेको छ एक्सपायरी डेट फेब्रुअरी 2008 भनेर।
एक्सपायरी डेट हेर्नु, यो तपाईँलाई हामी पनि दिन्छौँ। अनि कति गोली प्रयोग भएको छ, त्यो स्टेपहरू हुन्छ नि त आन्दोलनको, बल प्रयोगमा गर्दाखेरि स्टेप बाई स्टेप हुन्छ, चरणहरू
स्टेपहरू हुन्छ, बल प्रयोग।
आँखामा गोली के, गोली गोली गोली, आँखामा 4-4 वटा गोली, उसकै आफ्नै दाइको छातीमा, अहिले पनि मुटुमा गोली छ।
हुन्छ नि, सुरक्षाका चरणहरू। ताकेर गोली, मेरो दाइको छातीमा गोली छ, अहिले पनि निकाल्न मिलेछ।
मलाई चाहिँ कस्तो भयो भने एकचोटि त्यो ठ्याक्क त्यो आकाशे पुल छ होइन, यता पर आकाशे पुल,
हजुर
तपाईँ र म सँगै थियौँ,
ए हो आकाशे पुलमाथि मान्छे छ, विद्यार्थी छ होइन। अब विद्यार्थीलाई चाहिँ आकाशे पुलमाथि गोली लागेको छ, गोली लगाएर ढल्याएको छ मान्छे,
अनि
हो, आकाशे पुलमा।
के भयो होला कि होइन, आकाशे पुलमाथि, आकाशे पुलमा गोली ठोकेको छ अनि त्यहाँबाट ढल्यो कि मान्छे।
तर सरकारले जे पनि बनाउन त्यसलाई स्टोरीमा एउटा फिल्मको स्टाइल बनाउँछ, अब जे पनि भन्छ क्या।
सिरिज भन्छ त्यो कुरा।
तर सरकारले यो सबै कुरा बुझ्नुपर्ने हो क्या, यो किन भयो क्या, यो कसले गरे हो क्या? त्यति बेला को थियो पावरमा, को थियो?
जिम्मा लिनु पऱ्यो नि त।
त्यस्तो किन हुनु दिनुभयो तपाईँ? तपाईँ रातिमै राजीनामा दिनुहुन्थ्यो भने सायद भोलि हुन्थेन कि त्यो भोलि हुन्थेन कि
23 गते राजीनामा दिएको भए धेरै क्षति न्यूनीकरण हुन्थ्यो।
अहिले पनि उहाँको दम्ब हेर्नुहोस् न, कसरी बोलिराख्नु भएको छ, उहाँका कार्यकर्ताहरू कसरी उफ्रिरहेछन्। अनि अहिले पनि पार्टीबाट राजीनामा, अहिले पनि म छोड्दैन भन्दै हुनुहुन्छ। यो अहमता उहाँको घमण्डले यो भएको हो।
होइन? जस्तै पोलिटिकल पार्टीहरूले भन्छ नि, म कन्ट्रीलाई सर्भ गर्नको लागि पोलिटिक्समा आयो भन्छ नि, म सेवा गर्नको लागि आएको हुँ।
Talkback on.
तर सेवाको
मूल त उद्देश्य नै त्यही हो नि।
Pin in the area.
धार त कतै देखिएन नि, यति पनि देखियो र युवालाई गोली ताकी ताकी आँखामा, छातीमा, टाउकोमा, घाँटीमा, कुन सेवा भाव मतलब के गर्न आउनुभएको थियो तपाईँहरू?
Pin required after restart.
अनि भन्नुहुन्छ ठुल्ठुलो कुरा गर्नुहुन्छ, हामी त युवाको लागि हो कि मतलब के यो? तपाईँ हेर्नु न, त्यो जुन मान्छेलाई तपाईँ सायद राजतन्त्रमा हेर्नुभएको थियो प्रधानमन्त्री, त्यो मान्छेसँग अहिलेसम्म प्रधानमन्त्री बन्ने इच्छा छ क्या, प्रधानमन्त्री बनिरहेछ क्या। जुन मान्छे हरेक तन्त्रमा छ क्या, त्यो गणतन्त्रमा पनि छ,
राजतन्त्र नभनौँ, हामी जन्मिनुभन्दा अगाडि गृहमन्त्री प्रधानमन्त्री भइसकेका पनि अहिले त्यही लाइनमा हिँडिरहेछन्।
त्यही लाइनमा छ नि।
यो हेर्नुहोस्, अमेरिका, अस्ट्रेलिया, अरू देशका उदाहरणहरू हेर्नुहोस्, उहिलेका राष्ट्रपति, योभन्दा अगाडिका राष्ट्रपतिहरू सामान्य जीवन एक्लै हिँडिरहेछन्, सामान्य जीवन बिताइरहेछन्।
त
फलफुल किनिरहेको
एउटा
62, 63को यता सायद 62 63को यता सायद 19वटा कि प्रधानमन्त्री कि कतिवटा प्रधानमन्त्री बनिसक्यो सायद
बजारमा भेटिन्छ सबै ठाउँ
19 पटक
19 पटक होइन? त्यही त त्यही भन्यो नि, यो एउटा मान्छे चारचोटि पटक पटक
पटक पटक एउटै ज्योतिषले
पटक पटक।
कति ए हाराहारी हाराहारी 100 त्यो मन्त्रीहरू बनिसक्नुभयो।
भनेको आधारमा अब
तर चेन्ज चाहिँ के भयो क्या, उपलब्धि
अहिले के लागिरहेको छ पुरुषोत्तमजीलाई? ठिकै बाटोमा छ देश भन्ने लागिरहेको छ कि होइन?
यस्तो छ कि अब हामी यो
गर्न त गरियो, आँधीबेरी त आयो होइन, तपाईँहरूले नै पटक पटक भनिराख्नु भएको छ कि हामीले सोचेको भन्दा अलि छिट्टै आयो। कुन चाहिनेले हो, हामी चाहिने स्याल मार्न गएका थियौँ, बाघ नै फन्दामा पऱ्यो, हामीले सम्हाल्न सकेनौँ भन्ने कुरा गरिरहेको होइन, कसले भने त्यो भएको थियो।
मिराजजीले भन्नुभएको थियो,
अनि के लागिरहेको छ अहिले? ठिकै ठाउँमा छ देश, सही दिशातिर गइरहेको छ भन्ने लागिरहेको छ के छ?
अब यस्तो छ योमा कि योमा मेरो जुन पर्सनल जुन भन्नुहुन्छ,
किनभने तपाईँ फेरि वार्ता टोलीमा पनि हुनुहुन्छ, राष्ट्रपतिलाई पनि भेट्नुभयो, प्रधानमन्त्रीलाई पनि भेट्नुभयो होइन?
हजुर हजुर हजुर, मलाई लाग्छ अहिले हल्का सरकारलाई हामीले टाइम दिनुपर्ने हो कि यति चाँडो धारणा व्यक्त गर्नु पनि हुँदैन र सबैजनाले समाजमा पोजिटिभिटी सोचौँ कि राम्रो गर्छ, परिवर्तन हुन्छ र परिवर्तन हुनुपर्छ के, हुन्छ होइन, हुनुपर्छ परिवर्तन।
ठिक।
योमा मेरो जो धारणा मेरो त्यो व्यक्तिगत होइन। अब यति चाँडो गभर्मेन्टलाई यो गर्न सकेन, त्यो गर्न सकेन, यो कुनै पोलिटिकल पार्टीको गभर्मेन्ट होइन के, यो डिफ्रेन्ट डिफ्रेन्ट हजुर नागरिक समाजको मान्छे हो, डिफ्रेन्ट डिफ्रेन्ट कुराको त्यसको कोर्डिनेसन मिल्नु पऱ्यो, ब्युरोक्रेटले मद्दत गर्नु पऱ्यो, धेरै कुराहरू छ त्योमा कि त्यो सबै संवाद भइरहेछ।
होइन, नागरिक समाज, नागरिक
राम्रो सोचौँ न अहिले के, यति चाँडो धारणा नबनाउँ कि गभर्मेन्टले राम्रो गर्छ कि खराब गर्छ कि, राम्रो गर्छ, खराबको त कुरै नगरौँ कि हामी राम्रो कुरा मात्रै गरौँ कि पोजिटिभिटी कुरा गरौँ कि राम्रो गर्छ, राम्रै गर्छ कि, मतलब हुनैपर्छ राम्रो,
सकारात्मक सोच राख्नु पर्दछ हामीले।
सकारात्मक सोच राख्नुपर्छ कि।
अब यत्रो बलिदान भइसकेपछि अब परिवर्तनको समय लाग्छ, यत्रो दशकौँदेखि यिनीहरूले परिवर्तन गर्न सकेन, यो त भर्खरै सुरुवात हो। सरकारसँग हामी आशावादी छौँ।
सुशासन, शान्ति, चुनाव अहिलेका लागि समृद्धि, त्यसपछि अब अहिले तत्कालै एकैचोटि होइन रातारात चमत्कार हुने जादुको छडी त होइन, रातारात चमत्कार त हुँदैन।
र समृद्धि, समृद्धि त्यसपछि होइन, हामी प्रतीक्षा गर्नुपर्छ। यत्रो वर्ष त हामीले प्रतीक्षा गऱ्यौँ, यस्तो अब यिनीहरूले यो कहाँसम्म पुर्याएछ, एकैचोटि
62 63
सबै थोक गर्न खोज्दा फेरि के हुन्छ भने सबै थोक गर्न खोज्दा के पनि हुँदैन क्या।
रातारात परिवर्तन हुँदैन नि।
अहिलेको प्राथमिकता भनेको के बुझ्नु पऱ्यो भने एउटा शान्ति त चाहियो चुनावका लागि पनि, शान्ति सुव्यवस्था, चाहे तपाईँहरूको जिउ ज्यानको जिउधनको सुरक्षा होस्, चाहे दलहरूकै नेताहरूको नै भनौँ, किनभने एउटा चरण त सक्यो नि त, एउटा अर्डर भत्कियो अर्को अर्डर अहिले चलिरहेको छ। अनि त्यसपछि एउटा शान्ति सुव्यवस्था, सुशासन, यो त चाहियो, तपाईँहरूको आन्दोलनै यसकै लागि भयो, नभए चुनाव त यसरी भइहाल्थ्यो। र अर्को चुनाव, यो तिनवटा त होला अहिलेका लागि त।
यो पनि हो। अब पुरानो सरकारले यो गरे, अब यो पनि यिनीहरू पनि यस्तो गर्दैछन् जो भन्दैछन् नि, उहाँहरूले हेक्का राख्नुपर्छ। यत्रो वर्षौँदेखिको सरकार त हामीले परिवर्तन गरायौँ यो आन्दोलनले। अहिले आएको नयाँ सरकारले काम गरेन भने पनि हामी चुप लागेर बस्दैनौँ नि त, खबरदारी गर्छौँ नि त।
हो, त्यो पनि छ।
उहाँहरूले पनि यो हेक्का राख्नुपर्छ।
अपोजिसनमा हामी छौँ अहिले।
अपोजिसनमा हामी छौँ,
सत्तामा पनि अपोजिसनमा सँगसँगै होइन,
हजुर, होइन, सत्तामा उहाँ हुनुहुन्छ, हामी अपोजिसनमा छौँ।
सत्तामा उहाँहरू हुनुहुन्छ, अपोजिसनमा हामी छौँ। हामीले खबरदारी निरन्तर गर्छौँ,
निगरानी गरिरहे,
हामी लिई पनि रहेछौँ, हामी जान्छौँ पनि हप्तामा एक दिन खबरदारी गर्छौँ, हामीलाई बोलाउनु पनि हुन्छ उहाँले।
खबरदारी गर्छौँ।
यस्तो चाहिँ कहिले पनि भएको थिएन देशमा के प्रधानमन्त्री डाइरेक्ट नर्मल मान्छेसँग कुरा गर्नु भएको छ आजसम्म कहिले? उहाँ हाम्रो कुरा सुन्नुहुन्छ, हाम्रो कुरामाथि एक्सन पनि लिनुहुन्छ, हामीले केही गल्ती बोलिरहेको छौँ उहाँ सिकाउनु पनि हुन्छ हामीलाई,
हामी त उहाँको अब जनता हौँ, बालबालिका हौँ हामीहरू, होइन?
त्यतिसम्म हुन्छ अहिले।
बोलाउनुहुन्छ
जिम्मेवार सरकार छ अहिले,
हो हो, रियल डेमोक्रेसीको फिल पनि भएको छ यो हो के
फोन गरेर आउनुहोस् के छ तपाईँहरूको कुरा भन्ने होइन यताउति।
हो।
तर केही मान्छेहरू त गएर हामी जेन्जी हौँ, हाम्रो सरकारले हामीलाई हेरेन, यो पनि त्यस्तै रहेछ भनेर भिडियो बनाउने यताउति गरिरहेका हुन्छन् नि होइन।
सबै अहिले सबै जेन्जी
त्यो फेरि धेरै डिस्टर्ब गर्नुभयो भने नि तपाईँहरूको समूहले काम गर्न पाउँदैन कि सरकारले, फेरि काम गर्न दिनु पर्यो क्या।
हामी टोटली उहाँलाई छोडिदिएको छौँ।
अपेक्षा छ काम गर्नुपर्छ,
गलत काम गर्यो भने खबरदारी गर्ने, निगरानी गर्ने,
हाम्रो केही इन्टरफेरेन्स छैन। उहाँले जे डिसिसन लिनुहुन्छ हामी उहाँको समर्थनमा हो, किनभने हामीले विश्वास गरेर उहाँलाई दिएको हो। उहाँले जे मन्त्री बनाउनुहुन्छ हामीले सुन्नुभएको छ विरोध कतै गर्दैनौँ हामी विरोध। उहाँले जे उहाँको आफै उहाँ धेरै बौद्धिक व्यक्ति हुनुहुन्छ, उहाँ कानुन बुझ्नुहुन्छ, सबै थोक बुझ्नुहुन्छ, उहाँ हामीभन्दा बेटर बुझ्नुहुन्छ, त्यही भएर उहाँलाई हामी प्रधानमन्त्री बनाएको।
त्यही भएर त त्यो ठाउँमा हुनुहुन्छ होइन।
हजुर, छोडिदिएको उहाँलाई हामीले, तपाईँ जसरी गर्नुहोस्, तपाईँ चलाउनुहोस्, हाम्रो पूर्ण समर्थन हुनेछ।
तपाईँको मन्त्रीमा चर्चा छ छैन?
छैन
होइन?
हामी मन्त्री यो कुरा मान्छेहरूलाई
बन्नेवाला होइन, तपाईँहरू त बनाउनेहरू हो होइन।
हजुर बनाउने भन्दा पनि हाम्रो यो मन्त्री बन्नको लागि यो प्रोटेस्ट भएको थिएन कि,
होइन,
कतिपयले चाहिँ, कतिपय समूहले मैले सुनेको है, यो पुष्टि हुने आधार के पनि छैन, तपाईँहरू कहाँ यो खबर पुगेको छ छैन। कतिपयले चाहिँ तँलाई मन्त्री बनाइदिन्छु, तँलाई मन्त्री बनाइदिन्छु, अब तेरो पालो हो भन्दै पैसा नै उठाउँदैछन् रे भन्नेसम्म सुन्नमा आएको छ,
यो हाम्रो आइडियामा थिएन, त्यस्तो चाहिँ नभएको होला।
त्यो होइन, त्यस्तो छैन, हामीमा त्यस्तो छैन।
छैन होइन?
म जति जेन्जीलाई चिन्छु जो वार्ता टोलीको कमिटीको मान्छे हुनुहुन्छ, त्योमा त त्यस्तो कोही छैन र त्योमा कसैको रहर पनि छैन मन्त्री बन्नु। मैले चिनेको
त्यो मन्त्री बन्नको लागि होइन नि त यो हाम्रो अभियान।
अहिले फेरि मन्त्री भएर धेरै गर्न सकिने अवस्था पनि छैन,
योग्य
छैन।
फेरि चुनाव गर्ने हो होइन,
मान्छेलाई
अब मान्छेले भनिहाल्छ नि भोलि यो के को लागि तिनीहरू हावाताले कुरा गर्छ नि देशमा मान्छे त।
के का लागि थियो त यिनीहरूको होइन।
युवाहरू राजनीति गर्ने हो, राजनीतिबाट चुनाव लडेर आउन अनि पर्ने हो नि त मन्त्री, चुनाव लड्न आउनुहोस्।
नलाई मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ, चुनाव लड्नुहोस्, आउनुहोस्, भन्नुहोस्। यो आन्दोलन मन्त्री बन्नको लागि त पक्कै भएको छैन। आन्दोलन जसको लागि भएको छ त्यो कुरा चाहिँ पूर्ण हुनु पर्यो कि
अब यो के कसरी पोर्ट,
कतिपय चाहिँ मन्त्री बाँड्दै हिँडेका छन् रे कि
छैन। त्यो हावाताले कुराहरू तपाईँ मिडियामा धेरै किसिमको कुरा सुन्नुहुन्छ। उहाँले नै भन्नुभयो गृहमन्त्री पसन्द छैन कि के के स्पिचहरूमा पनि
कसले कसले
पूर्व प्रधानमन्त्रीजीले
ए बचपना भयो भनेर,
सरी,
के के भन्नुभयो नि।
त्यो बाबु भनेर होइन,
अब खोइ आफ्नो उमेर बढी भएर बाबु भन्नुभयो कि खोइ थाहा भएन, सायद मलाई लाग्छ त्यही हो, उमेर उहाँको बढी छ। अब गृहमन्त्रीजीको अलि
उहाँलाई फेरि आसपासकाहरूले बा भन्छन्, त्यही भएर नि
उहाँले त अभिभावक भूमिका खेल्नुपर्ने हो नि त। अब त यत्रो वर्ष राजनीति गरेर उहाँले सल्लाह दिने हो होइन।
उहाँ त भन्नुपर्ने थियो यो सरकारलाई मलाई सरकारप्रति विश्वास छ, समर्थन छ, म दोषी छु भने कारवाही गर्नुहोस्, उहाँको यो हुनुपर्ने थियो क्या। तर अनुसन्धान भइरहेछ, हाम्रो पनि समर्थन छ यो सरकारलाई, उहाँले यो भन्नुपर्ने हो।
अनुसन्धान भइरहेको छ, रिपोर्ट के आउँछ होइन।
जस्तै प्रचण्डजीले भन्नुभयो नि हामीलाई यो सरकारलाई समर्थन छ, चुनाव हुनु पर्यो, उहाँले पनि भन्नुपर्ने पोजिटिभ भाषा थियो नि त्यो।
प्रचण्डको भाषा ठिकै लागेको छ, चित्त बुझ्दो छ होइन।
अनुसन्धान गर्नुहोस्।
कङ्ग्रेसमा नि अलि रियलाइजेसन जस्तो अलिकति माफी मागिराखेको त्यो देखिन्छ, तर एमालेमा चाहिँ त्यो अलि देखिएन होइन।
अब सकारात्मक भएर अगाडि बढ्ने हो
एमाले पनि फेरि समग्र एमाले होइन, उहाँहरूकै धारमा चाहिँ अलिकति नेतृत्व
नेतृत्वबाट। यो नेतृत्वले यो स्वीकार्नुपर्छ। अब उहाँहरूको अहिले जे जस्तो गर्यो उहाँको गल्ती भयो, अब स्वीकार गरेर अगाडि गर्ने, हामी पनि अगाडि सँगसँगै उहाँको सल्लाह लिन्छौँ। उहाँ त हाम्रो अभिभावक हो नि त, यति वर्ष प्रधानमन्त्री बन्नु, उहाँको यो अनुभवले हामीलाई सिकाउने हो, यसो गर यसो गर।
ल
उहाँले अराजकता फैलाउने होइन कि शान्ति फैलाउने हो। उहाँलाई हाम्रो सुझाव यही छ। यो खुन बलिदानमा बनेको सरकार हो नि त। हाम्रो साथीभाइहरू दाजुभाइहरू हेर्नु, अझै अहिले पनि अस्पतालमा छन्, कतिको भविष्य अब निश्चित छैन, के छ कस्तो छ।
अहिले नै अस्पतालमा
अहिले पनि उपचारकै क्रममा धेरैको निधन पनि भयो, अब कति अब शहीदै हुनुभएको छ।
अब जिन्दगीभर बस्ने जस्तो पनि भएको छ। उहाँकै दाईको हटमा जुन गोली छ त्यो सायद त्यो जिन्दगीभर रहने हो,
अब जिन्दगीभर छातीमा मुटुमै लाग्यो,
मुटुमै लाग्यो,
मुटुमै छ, छिरेकै छ, त्यो मुटु नजिक छ, त्यो निस्किनेवाला छैन।
मुटु नजिक।
अब त्यो बुलेट लिएर नै, यो बुलेट लिएर नै अब जिन्दगीभर बाँच्नुपर्छ उहाँले।
अब यत्रो यो भविष्य मान्छेको यो बलिदानमाथि बनेको सरकारमाथि हामीले अपेक्षा राख्नै पर्दछ।
घाइते परिवारको सदस्य पनि हो है
सदस्य पनि हुनुहुन्छ उहाँ,
घाइते पर्ने सदस्य पनि म आफै पनि आफै मलाई धेरै गोलीबाट म बचेँ, अहिले मेरो पनि अनि बच्याउँ, धेरै बचियो।
योगेन। न गोलीबाट त हामी पनि त बच्यौँ, हामी पनि त त्यहीँ थियौँ नि, हामीलाई पनि त
पत्रकार पनि बच्यो र
कैयौँ पत्रकारलाई गोली लागेको छ, हेर्नुहोस्, ताकी ताकी गोली लागेको छ।
पत्रकारहरूलाई लाग्यो।
उनीहरू त ड्रेसमै थिए, क्यामेरा थियो, केही पनि गोली लागेको
तर एउटा पनि पत्रकारले म सुनिनँ कि मलाई गोली लाग्यो भन्ने
छ। हस्पिटलमा छ, म भेटाउँछु,
छ छ छ
छ। पत्रकार
म छु भेटाउँछु,
पत्रकारहरूलाई छ, पत्रकारहरूलाई धेरै पत्रकारलाई गोली लागिरहेको छ क्या
लागेको छ।
लाठीचार्ज पनि भएको छ,
लाठीचार्ज
म पनि हेरेको छु, लाठीचार्ज त हेरेको छु।
है।
ढुङ्गाबाट, भित्रबाट ढुङ्गा हानेको छ, प्रहरीको संसद भवनबाट ढुङ्गा हानेको छ।
मलाई चाहिँ भित्रैदेखि डर लागिरहेको थियो। जुन किसिमले 8 सेप्टेम्बरको त्यो घटना भयो, तत्पश्चात 9 सेप्टेम्बर आयो होइन, र अहिले 9 अक्टोबरको चाहिँ जुन कुरो भइरहेको थियो हिजो, यसमा चाहिँ मुठभेड हुन्छ, भिडन्त हुन्छ, धेरै रक्तपात हुन्छ भन्ने डर लागिरहेको थियो। यद्यपि कतिपयले एकदमै संयम अपनाए र संयम अपनाइसकेपछि हाम्रो छैन है कुनै पनि आन्दोलन भने यहाँ त्यहाँ अभियान छैन भने।
हामी पनि भनेको छौँ, हामी प्रेस विज्ञप्ति निकालेछौँ, हामी
हामीले पनि आन्दोलन हाम्रो होइन यो 9 अक्टोबरको भनेर हामी बोल्दाखेरि हामीले समात्यो, मलाई समातेर हिजो त्यो नियन्त्रणमा लिइसकेपछि धेरै कन्ट्रोल भयो। त्यसले ड्यामेज कन्ट्रोल, मलाई समातेमा म त्यो मलाई खतम गर्यो त्यो भन्ने छैन, हामीले समातिसकेपछि ड्यामेज कन्ट्रोल भएको छ।
दुःख पनि छैन।
धेरै मान्छे बाहिर आउँदाखेरि आउन आएनन् त्यो समाचार भइसकेपछि।
अब यस्तो छ, यो हामी सबैको जिम्मेवारी हो कि अब समाजमा सद्भाव शान्ति फैलाउनुपर्छ कि।
हो हो हो
यो अब कुनै मान्छेले पर्सनल गेनको लागि या कुनै एक दुईजना छ नि त्यो त्यस्तो तथ्यहरू छ जो मिडियामा हामी हेरिरहेको छौँ, त्यो पर्सनल गेनको लागि यो गर्दैछु, त्यो प्रोटेस्ट गर्दैछु, त्यो प्रोटेस्ट गर्दैछु।
त्यस्तो
ब्रो, यो प्रोटेस्ट गर्ने टाइम होइन कि अब तिमी चुपचाप शान्ति गर्नु होइन, सरकारलाई कसरी सरकार अगाडि बढ्छ त्योमा जाऊ।
अब शान्तिमा
पोलिटिकल चुनावको कुरा भइरहेछ नि, त्यहाँ गएर तिमी चुनाव लडेर आऊ कि अब तिमी हामी यो हावाताली कुराहरू गरेर नगर के।
हो ठिक हो।
अब यो प्रोटेस्ट गर्छु त्यो प्रोटेस्ट गर्छु, मतलब हामी त परेसान भइसक्यो त हामी पनि यो कुराको लागि कसले गरे त अलि दिन त थाहै भएन, अनि पछि गएर थाहा भयो
विकास
भनेको आतङ्कित गर्ने काम कसले गरेको भन्ने कुरा अझै रहस्यमय छ है।
हजुर समाजमा त्रास फैलाउने काम
त्रास फैलाउने काम त एउटा त तपाईँहरूकै नेता छन् त, सुदन गुरुङले राति रातिसम्म सुत्न दिएनन् अस्ति, उनले थ्रेट गर्ने बित्तिकै चाहिँ नि होइन बिटहरूबाट वृत्तमा पुलिस सरेको छ, त्यसपछि समाजमा के भयो होला,
अझै पनि
होइन। सायद उहाँले त्यसरी थ्रेट गर्न भन्नुभएको छैन, उहाँको तात्पर्य त्यो थिएन जुन मैले पछि थाहा पाएँ, उहाँले त्यसरी भन्न खोज्नु भएको थिएन।
त्यो त छ त।
त्यो हल्का उहाँको बोल्ने शैली हल्का डिफ्रेन्ट छ, अनि मान्छेले त्यो टन्ट नेगेटिभ लिइहाल्छ क्या, त्यस्तो पनि छैन, राम्रो मान्छे हो त्यो, अलि हल्का बोली टाइट बोली छ,
उहाँको बोली जस्तो भए पनि उहाँको शान्त भइसकेपछि उहाँलाई बुझ्दा राम्रो मान्छे हुनुहुन्छ।
राम्रो मान्छे हुनुहुन्छ, समाजमा राम्रो काम गर्नुभएको छ।
यदि समाजमा राम्रो काम गर्नुभएको छ अहिलेसम्म सुदन गुरुङले होइन,
त्यो उहाँको प्रति कतिजनाको बेग्लै आफ्नो धारणा होला, कुनै मान्छेको कुनै व्यक्तिगत स्वार्थ हुन्छ कसैको प्रति, पत्रकारले भनिदिन्छ नि तपाईँ चारवटा टाइट क्वेसन पुछ्नु, नेताले भनिदिन्छ ए त कुनै पार्टीको पत्रकार हो भनेर, त्यो प्रश्न तपाईँ पार्टीले ल्याएर आयो भनेर झोले भनिदिन्छ।
झोले भनिदिन्छन्।
होइन जो जस्तो जहाँ भए पनि राजनीतिक ब्याकग्राउन्ड सबैको हुन्छ, अब सबै मिलेर जाने हो।
त्यो सबैको हुन्छ। अब जब
अब राजनीतिक संस्थागत
हिजोसम्म त सबैले कुनै कुनै पार्टीलाई भोट गरेकै हो नि, गरे हो नि, त्यो पार्टीमाथि विश्वास आस्था गरे हो नि, तर त्यो पार्टीले गरेन नि चेन्ज।
हो ठिक हो, गरेन।
अब हामी
यो हुनुको कारण त्यो हो कि अब कसैलाई भन्दिनँ यो पार्टीको झोले हो, जस्तै अब कति मिडियाहरूमा हाम्रै साथीहरू जेन्जीको धेरै साथीहरू छ, अब कसैको कुनै दिन फोटो छ, अब प्रधानमन्त्री बेलाको भए गएर फोटो खिचाएको छ, प्रधानमन्त्रीसँग फोटो खिचाएको कि त्यो व्यक्तिसँग खिचाएको होइन क्या।
हो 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 कति राम्रो हो।
यो
यो यो यो सोच चाहियो क्या। अब जस्तो एकजना
कुरा त्यो मान्छे हजुर जरा
केपी खनाललाई यता नि लपक्क उता नि लपक्क
होइन,
केपी खनाल दाईको कुरा,
भनेको छ होइन,
केपी खनाल मेरै साथी हो होइन, केपी
केपी खनाल दाई, केपी
त्यो
खनाल त्यो
म एकछिन है, केपी खनालको केपी खनाल दाई र म त्यो गाडीमा माइकिङ गर्ने दुईजना मान्छे हो, केपी खनाल दाई र म मात्रै।
उमेरमा त्यो तहका व्यक्तिहरूसँग
त्यो माइक हामी कसैलाई दिएको थिएनौँ। केपी खनाल दाईले म पर्सनली चिन्थेन पहिला, मैले त्यही प्रोटेस्ट साइडमा चिनेको हो।
ए
पछि मान्छेहरूले यो त्यो भन्न थाल्यो कि उहाँ कुनै पोलिटिकल पार्टीमा हुनु हुँदैन, त्यो सबैलाई थाहा छ।
हो
अब उहाँको चियादानी पसल चलाउनुहुन्छ, मतलब त्यो खोल्नु भएको छ, उहाँ कुनै कुनै मान्छे सरसफाइमा धेरै इन्भल्भ भएको व्यक्ति पनि हुनुहुन्छ उहाँ।
सरसफाइ अभियन्ता हो, हो
अब कुनै मान्छे आयो फोटो खिचाइहाल्यो होइन, त्यो बुझ्नुपर्छ यार। उपराष्ट्रपति भनेको देशको उपराष्ट्रपतिको पद हो क्या, त्यो व्यक्ति होइन क्या। प्रधानमन्त्री भनेको प्रधानमन्त्रीको पद हो क्या।
हो
प्रधानमन्त्रीलाई भेट्न जान्छु, यो देशको कुरा हो क्या। जस्तो अहिले नै राष्ट्रपतिजी हुनुहुन्छ नि हाम्रो देशमा, राष्ट्रपति हो कि कङ्ग्रेसको राष्ट्रपति होइन क्या, त्यो देशको राष्ट्रपति हो क्या।
हो, ठिक हो।
पदलाई सम्मान गरेको हामीले
म वहाँनिर गएर फोटो खिचाएँ भने म कङ्ग्रेससँग खिचाएको होइन कि फोटो, म राष्ट्रपतिसँग खिचाएको फोटो। यो कन्सेप्ट जुन छ नि यो क्लियर गर्नुपर्ने। केपी दाई कुनै पार्टीसँग इन्भल्भ छैन, यो म चिन्छु उहाँलाई।
हो, यही कुरा राजनीतिक कुराले हामीलाई यिनीहरू अलग अलग बनाउन खोज्छन्, तर हामी एकजुट भएर अगाडि बढ्यौँ भने यिनीहरू आफै विचलित हुन्छन् क्या। हामी विचलित छैनौँ, हामी एकजुट हुँदैछौँ।
त्यो विभाजित तुल्याउने, विभाजित हुन खोज्ने कुरा चाहिँ कहाँबाट आइरहेको छ?
हो,
तपाईँहरूमा त धेरै समझदारीपूर्ण कुराहरू रहेछ होइन?
यो मिडिया
यो तत्कालीन सरकारको
ए एउटाले अर्कोलाई ठ्याक्क होइन त्यो आरोप लाउने, यता नि लपक्कै उता नि लपक्कै भनेको छ, फोटो त्यो गरेको छ होइन?
त्यो होइन, हामी सबै
तपाईँ जेन्जीको कुनै मुखबाट कसैको विरोध सुन्नु भएको छ? जस्तै मेरो मुखबाट सुन दाईको विरोध सुन्नुभयो तपाईँ? सुन दाईको मेरो विरोध सुन्नुभयो? छैन कि।
त्यो सोसियल मिडिया ट्रायल गर्ने तिनीहरू परिचालित व्यक्तिहरूबाट यो कुरा आउँछ।
मिडिया मान्छे त्यसले गर्छ क्या त्यो। अब जेन्जी एक छैन, खालि भन्छ जेन्जी एक छैन।
हामी सबै सँगै छौँ त।
हामी कहाँ कहाँ एक छैनौँ कि? कुन मुद्दामा एक छैनौँ, कुन ठाउँमा एक छैनौँ
उहीँ हेर्नुहोस्, उहीँ मधेसको, म सुदूरपश्चिमको, हामी सँगै छौँ।
होइन, रक्षा बमको
हामी? यो अब यो यो
यो देशको हामी नेपाली हो क्या सबै।
समूह र सुदन गुरुङको समूह बिच त त्यही
त्यो समूहै
त्यो त्यो
बालुवाटारमै परेछ नि त।
छैन, त्यो म
त्यो मिडियाले बनाएको त्यो समूह हो कि। तपाईँ विश्वास गर्नुहोस् मेरो, यति मात्रै, धेरै नगर्नुहोस्, 1% नै गर्नुहोस् के।
नामै लिँदैन
त्यो मिडियाले गरेको हो क्या त्यो कुनै त्यो छैन।
मिडिया पनि केही मिडिया पार्टीका मिडियाहरू छन् होइन,
हो, तपाईँ हुनुहुन्थ्यो त्यहाँ?
त्यो नेरेटिभ बनाउन खोजिरहेको छ। अब म थिएँ भित्र, त्यो डिस्कसन भएको नर्मल कि।
भएको के हो त्यो?
जस्तै अब तपाईँलाई म सोध्न सक्छु नि, यो चस्मा झिक्न मिल्छ कि मिल्दैन, यो माइक झिक्न कि मिल्छ कि, यहाँ किन लगाएको, त्यही कुरा भएको थियो, त्यो
हो हो, यो आँखामा नलाएर यहाँ किन लगाएको होइन? यो त
त्यो गलत पोर्ट्रे गरे हो के।
डिस्कसन कुरा हो कि। अनि त्यसलाई पोर्ट्रे गरेको यो संवैधानिक संस्थामा यसरी हमला गर्न खोजिरहेछ, यो माथि त्यो गर्न खोजिरहेछ। अरे बाबा, त्यसकै लागि लडायौँ हामी पोलिटिकल एपोइन्टमेन्टको लागि। हाम्रो मुद्दा नै त्यही थियो मेन, भ्रष्टाचार विरुद्धको आन्दोलन थियो त्यो। र त्योमा भ्रष्टाचार मतलब आर्यघाटदेखि लिएर हेर्नुहोस् न तपाईँ, मर्नुदेखि लिएर तपाईँ सिंहदरबारसम्म हेर्नुहोस् न, कहाँ छैन राजनीतिक त्यो।
हेर्नु, राजनीतिक नियुक्तिहरू,
ठिक हो,
डक्टर पनि पोलिटिकल एपोइन्टमेन्टको छ कि मेरो पार्टीको डक्टर हो कि, पत्रकार पनि पार्टीको हुन्छ, त्यो त तपाईँलाई थाहा छ।
सही हो, सही हो, सही हो। छ पत्रकार छन् पार्टीका,
यो पुलिस प्रशासन पार्टीको, ब्युरोक्रेट पार्टीको, यो मन्दिरमा पुजारी पनि पार्टीको, पुजारी
सत्यताका लागि आएको थियो।
पुजारी पनि हरेक कुरामा यहाँ पार्टी
पनि पार्टीको के दाइ। मतलब यो यसको विरुद्धको लडाइँ थियो के। त्यहाँ हामीले मन्त्रीजीहरूलाई सोधेको यस्तो यस्तो गर्न मिल्छ सर, उहाँहरू कानुन बुझ्नु भएको छ, अभिभावक जस्तो हुनुहुन्छ।
भ्रष्टाचार
हो,
हामी बाउ छोरा जस्तो सोधेको उहाँलाई कि भन्नुहोस् यसरी गर्न मिल्छ कि फ्यामिली कन्भर्सेसन जस्तो थियो त्यो।
अँ, ठिक ठिक,
त्यसलाई पोर्ट्रे गरेर यो ग्रुप त्यो ग्रुप यहाँ त्यहाँ मतलब पुरै दियो के, यो यसमाथि हमला हो त्यसमाथि। सुप्रिम कोर्ट लोयरको त कुरा पनि त्यहाँ भएको थिएन, पोलिटिकल एपोइन्टमेन्ट कुरा भएको थियो के। जस्तै कुनै पार्टीले आफ्नो मान्छे हालेछ, त्यसलाई हटाउन मिल्छ कि मिल्दैन, त्यो संवाद जस्तो सोध्ने डिस्कसन थियो क्या त्यो।
अँ, ठिक,
त्यो कुनै आधिकारिक त्यहाँ सिग्नेचर कसैको थियो त्यो पेपरमा, र मेरो नाम हाल्नु या उसको नाम हाल्नु या उसको नाम हाल्नु, सल्लाह सोध्नु पर्थ्यो नि कि तपाईँ यस्तो यस्तोमा इन्भल्भ
सल्लाह भएको थियो त्यहाँ।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो,
हुनुहुन्थ्यो, तपाईँको नाम यहाँ आइरहेछ, कसैको नाम बेच्न मिल्दैन नि, कहाँ छ तपाईँको इथिक्स, ल कहाँ छ मिडियाको के?
त्यही भने
यो कुरा सोच्नु पऱ्यो तपाईँले के। हावाताले कुरा गरिदिनुहुन्छ, जे पनि फैलाइदिनुहुन्छ समाजमा।
मिडियाले नि उत्तेजना चाहिँ फैलाउनु हुँदैन।
हिजोसम्म तपाईँ प्रश्न सोध्नु भएन पोलिटिकल पार्टीलाई, त्यही भएर आज यो भयो।
ठिक हो,
तपाईँ हिजो औँला उठाउन सक्नु पर्थ्यो पोलिटिकल पार्टीमाथि, सोध्नु पर्थ्यो कि अस्ट्रेलियामा गएर हाम्रो रियल एस्टेटमा नेपालको इन्डिया पछिको सेकेन्ड इन्भेस्टमेन्ट चाहिँ कसरी भयो क्या, यो खोइ तपाईँले सोध्नु भएको थियो। तपाईँले यो किन सोध्नु भएन? स्विस ब्याङ्कमा हाम्रो साउथ एसियामा थर्ड नम्बरमा हामी छौँ, हाम्रो डिपोजिट चाहिँ पैसा, खोइ सोध्नु भएको तपाईँले यो कुरा? तपाईँले यो कुरा किन सोध्नु भएन कि यत्रो ब्युरोक्रेटहरूको पैसाबाट अपोइन्टमेन्ट भइरहेछ,
हाम्रो
अँ अँ
कार्यकालको कार्यकाल थप्छ, कसरी भयो क्या त्यो? त्यो पार्किङहरूको काठमाडौँ हेर्नु न, 20 रुपियाँको जग्गा 30 रुपियाँ, 30 रुपियाँको जग्गा 40 रुपियाँ, एयरपोर्टमा कसरी भयो क्या त्यो?
एयरपोर्टमा भाडा दर हेर्नुहोस्, प्लेनको भाडा दर हेर्नुहोस्।
भाडा दर हेर्नुहोस्।
अहिले
अँ,
यो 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 कुराहरू तपाईँहरू सोध्नु भएन हिजो, त्यही भएर आज यो भयो।
धनगढी जानलाई हामीलाई
अब पनि तपाईँ सोचिनुहोस्, यो समय हो, सबैले आफ्नो बदल्नु न सबैजना। अब के हामी नेपाली बदल्यौँ के अब?
ठिक हो, ठिक हो, ठिक हो,
किनभने हामी घुस दिन पनि गइरहेको थियौँ नि हिजोसम्म, त्यो पनि नजाउँ के अब, त्यसलाई औँला ठडाउँ के अब, बोलौँ के, भोकल हौँ के। यस्तो चेन्ज भएको छ, हामीले ल्याएको चेन्ज हो के, मात्रै युवाले यो जेन्जीलाई मात्रै ल्याएको होइन कि सम्पूर्ण नेपालीको चेन्ज हो कि यो, सबैको आन्दोलन थियो कि यो।
सबैले
यो पहिलो दिन जेन्जीको आन्दोलन थियो है फेरि, तर नेक्स्ट डेदेखि जेन्जीको आन्दोलन रहेन के त्यो।
हो,
त्यो सम्पूर्ण हरेक अभिभावकदेखि लिएर मतलब जसलाई सोध्नुहोस् तपाईँ, हरेक व्यक्ति, मतलब ब्युरोक्रेट पनि त्योमा जुन इमान्दार ब्युरोक्रेटहरू थियो, म चिन्छु एक दुईजनालाई, त्यहाँ हेरेको थिएँ मलाई।
हरेक नेपालीको आन्दोलन हो यो।
त्यो ब्याङ्कको मान्छे हेर्नुहुन्थ्यो, एभरेस्ट होटलको उता पछिको ब्याङ्कको मान्छेले हलाइरहेको थियो हात हामीलाई, त्यो समर्थन हो क्या त्यो।
हो।
त्यतापट्टि ब्याङ्कमा
बच्चालाई गोली लागेपछि त मान्छेमा आक्रोश हुने नै भयो होइन,
आक्रोश हुन्छ नि, त्यो आक्रोश
आक्रोश छैन,
स्वाभाविक रूपमा।
सिचुएसन बनाउनु भयो तपाईँले नि। त्यो 19 जना निहत्थाले हार्नुभयो तपाईँ, स्कुल पढ्ने बच्चाले हाल्नुभयो, स्कुल ड्रेसको बच्चालाई, स्कुल ड्रेस लगाएको बच्चालाई, त त्यो ब्यारिकेड
रोक्नुपर्ने ठाउँमा नरोकेर होइन।
आफ्नो सुरक्षा तपाईँको ठिक छैन नि, हामीलाई आरोप लगाइदिनुहुन्छ।
सिंहदरबारसँग त्यो 28 78जना जुन बित्नु भएको छ त्यसको कम्पेयर हुन्छ? प्रोपर्टी जल्यो मान्यो, राज्यको सम्पत्ति डढ्यो, तर त्यो र यो 78जनाको जिन्दगी जो छैन अहिले कम्पेयर गर्न मिल्छ? हामीलाई पनि दुःख लागेको छ सिंहदरबार नजल्नु पर्ने हो,
होइन, ज्यान फेरि यसो भयो, यो त तुलना गर्ने कुरो भएन। ज्यान जानु आफ्नो ठाउँमा क्षति भयो, फेरि यतापट्टि हाम्रो चाहिने अभिलेखहरू जानु अर्कोतर्फ चाहिने क्षति भयो।
त्यो गभर्मेन्टले गरे हो क्या,
यो जलेका भवनहरू उठाउन सकिन्छ, उठ्छन्, तर जुन प्रमाणहरू गए होइन, जुन किसिमको तथ्याङ्कहरू गयो, जुन अभिलेखहरू गयो, त्यो त ठुलो क्षति छ।
होइन? त्यो सबै
पार्टी गभर्मेन्टले गरेको त्यो सरकारले जिम्मा लिनुपर्दछ त्यो कुराहरूको।
गभर्मेन्टका फेलियरले गरे हो क्या। यो पार्टीको नेताहरूको घर जलाउनुमा कोही जेन्जीको हात छैन, यति तपाईँ कन्फर्म बस्नुहोस्। उसकै पार्टीको कार्यकर्ताको अर्को पार्टीको अर्कोले जलायो, अर्को पार्टीको अर्कोले जलायो, अर्को पार्टीको अर्कोले जलायो, चलिरहेछ नि अहिले कुराहरू।
चलिरहेछ।
उनीहरूको आफ्नै भित्रको हो के क्ल, उनीहरू पनि एक छैन नि। तपाईँ सोच्नुहोस् न, दुईवटा विचार अर्को फरक फरक विचार भएको पार्टी कोलिजनमा आउँछ नि, गभर्मेन्ट बनाइदिन्छ कि। यो नेपालमा मतलब सत्ताको खेल हेर्नुहोस् न तपाईँ, यो 5 साल भएको छैन, अब कति 3 साल भएको छ गभर्मेन्टको, 3 सालमा दुईवटा गभर्मेन्ट बनिसक्यो, अर्को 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 अर्को, 3 सालमा दुईवटा प्रधानमन्त्री बन्यो नि।
3 साल हो। अझ हामीले गरेको के हो भने, खासमा हामीले गरेको के हो भने धेरै अस्थिरता भयो, यस्तो अस्थिरताले देश बन्दैन।
इलेक्सन त तपाईँको मतलब बन्दैन,
अब के गर्ने त भन्दाखेरि 5 वर्ष सरकार परिवर्तन नहुने गरी राख्ने भनेर व्यवस्था गर्यो। अनि त्यो अन्तर्गत के गर्यो भने 5 वर्षसम्म अविश्वासको प्रस्ताव लिएर जान नमिल्ने। अब यहाँ खेल्नका लागि अर्को कुरो के रहेछ भने विश्वासको प्रस्ताव त लिएर जान मिल्ने हो, विश्वास पुष्टि गर्नु पऱ्यो नि त। सरकारमा भएको कुनै दलले समर्थन फिर्ता लियो विश्वासको मत, यद्यपि केपी ओलीको सरकारले लिएन, नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिँदै गर्दाखेरि त्यो हिसाबले चाहिँ अस्थिरता त फेरि उही छ होइन, अस्थिरता त कहीँ गएको छैन।
अरू पनि पार्टीले गर्यो त्यसरी।
यो किसिमको कुरा चाहिँ भइरहेको हो।
राजनीति आफ्नो ठाउँमा हुन्छ, विकास गरिदिएको भए यो देश अहिले हेर्नु लाखौँ युवाहरू अहिले विदेशी राख्नु परिरहेछ, न रोजगारी छ देशमा, न शिक्षा राम्रो छ, स्वास्थ्यमा सबैतिर भ्रष्टाचारै भ्रष्टाचारले फ्रस्ट्रेट भएर यो आन्दोलन भएको हो कि शान्तिपूर्ण आन्दोलन थियो।
भाइ कति यो तपाईँलाई के लाग्छ 2 4 5 दिनमा भइहाल्यो?
होइन होइन,
यो 2 4 5 दिनको बिल्डअप थिएन कि, यो 10 20 15 वर्षको बिल्डअप थियो कि।
यो त थिग्रिँदै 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 आएको कुरा हो क्या, यो एकैचोटि विस्फोट कहाँ हुन्छ?
हो, यो मान्छेले बुझिरहेछ कि यो होइन, यो 1 4 5 दिनमा भइहाल्यो।
भएन यो
योमा कुनै विदेशीको कुनै लगानीको आन्दोलन थिएन कि त्यो।
होइन, मैले त के भनिरहेको छु अझ भने खासमा मान्छे लोकतन्त्रको नाममा जुन किसिमले दलतन्त्र चलाएको थियो, नेतातन्त्र चलाएको थियो, गिरोहतन्त्र चलाएको थियो, आसेपासे तन्त्र चलाएको थियो, दलाल तन्त्र चलाएको थियो होइन, क्रोनी क्यापिटलिजमको चाहिँ जुन अभ्यास भइरहेको थियो त्यसले त आक्रोश बढाएकै थियो, मान्छेलाई चाहिँ उकुस मुकुस बनाएकै थियो।
सबभन्दा ठुलो दलाल त
ठ्याक्क त्यो प्रेसर कुकरको सिट्टीको प्वाल थुन्ने काम चाहिँ कहाँनिर भयो भन्दाखेरि सामाजिक सञ्जालमा चाहिँ गाली गरेर मान्छेले कम्तीमा
सोसल मिडिया
यसो छ,
आलोचना गरेर होइन मन हल्का गरिराखेको थियो, त्यो पनि बन्द गरिदियो क्या।
चित्त बुझाइरहेको थिएँ
यो युवालाई गभर्मेन्टले के दियो कि युवालाई गभर्मेन्टले डिप्रेसन एन्जाइटी बाहेक केही दिएको छैन। तपाईँ तराईतिर जानुहुन्छ, हाम्रो घर बोर्डर एरियामा हो, तपाईँ विश्वास गर्नु हुँदैन, मतलब 10 क्लास पढ्ने 8 क्लास बस्ने बच्चाहरू ट्याब्लेट, गाँजा, ड्रग्समा इन्भल्भ छ।
ड्रग्समा फसेर
हाम्रो स्टेट कसरी हामी अब अनि कल्चरली ड्यामेज भइरहेको छौँ क्या।
हो,
कल्चरली हाम्रो जुन सभ्यता थियो नि त्यो पनि ड्यामेज भइरहेछ क्या। हामी जुन कल्चरमा हामी भन्छौँ नि हामी सांस्कृतिक महान देश, अब त्योमा सवाल उठ्न थाल्यो कि अब
त्यसमा त सवाल उठ्यो नि। जब युएईले हामीलाई चाहिँ प्रतिबन्ध गर्यो, अहिले 10वटा कतिवटाले गरेको छ होइन,
त्यो त बेग्लै पाटो भयो कि। अब तपाईँ हेर्नुहोस् न,
नाइ त्यो पहिचानसँग जोडिन्छ क्या हाम्रो
हो
हाम्रो पहिचान कहाँ थियो र अहिले कहाँ पुग्यो हामी।
हाम्रो हाम्रो सभ्यता, हाम्रो पहिचानसँग, हामी के हौँ त, नेपालीपन भने के हो भन्ने कुरासँग जोडिने चिज हो यो।
हाम्रो यो कल्चर होइन,
मैले म महान भनेर भएन नि, ऊ त्यहाँबाट हेर्नेले चाहिँ के भनिरहेको छ
हाम्रो कल्चर ड्रग्स खाने होइन क्या, ट्याब्लेट खाने हाम्रो कल्चरै होइन क्या।
अरू कुरै छोडिदिउँ, धार्मिक आस्थामाथि हेर्नु, हाम्रो धार्मिक आस्थामा पनि राजनीति छ क्या। पुजारी पार्टीबाट बनाउँछन्,
त्यो त भन्नुभयो। अनि कतिपयले के भनिरहेका छन् भने पहिलाको सरकारबाट पनि, पहिलाका दलका नेताहरूबाट पनि हामी असुरक्षित, हामीलाई चाहिँ टार्गेट गरिँदैछ र अहिलेको सरकारबाट पनि हामी टार्गेटमा परिरहेका छौँ, भागी भागी हिँड्नुपर्ने छ भनेर समेत कतिपय चाहिँ जेन्जीले भन्न थालेका छन्।
अब जेन्जीको त मैले कसैको सुनेको छैन यो, अब कुनै व्यक्ति होला यो कुनैमा इन्भल्भ होला कुनै यस्तो प्रक्रियामा, हामी त्यो पब्लिक प्रोपर्टी कसैको गाडीको सोरुममा आगो लगाइदिनुहोस् त्यसको समर्थक होइन, यो कारवाही हुनुपर्छ नि, आफ्नो त्यसलाई पनि कारवाही हुनुपर्छ।
कारबाही हुनुपर्छ होइन, जसले गोली ठोक्यो त्यसलाई नि कारबाही हुनुपर्छ होइन।
र
सार्वजनिक सम्पत्ति जलाउनलाई पनि कारवाही हुनुपर्छ।
सार्वजनिक सम्पत्ति जसले व्यक्तिगत सम्पत्ति पनि त किन जलाउने?
हो अब कसैको
भ्रष्टाचार गरेको छ भने, भ्रष्टाचार गरेर ल्याएको हो, राजस्व नतिरेर ल्याएको हो भने त्यो त राष्ट्रियकरण गर्न सकिन्छ नि त कानुन बमोजिम होइन।
त्यो त सरकारीकरण गर्ने हो नि त, हामीले राष्ट्रियकरण गर्ने हो।
जबरजस्ती त्यो गर्ल्स होस्टेलमा घुसिसकेछ, त्यसलाई के गर्ने भन्नुहोस् न तपाईँ।
अनि हाम्रो सभ्यता कहाँ रह्यो अनि?
त्यो गर्ल्स होस्टेलमा घुस्नेलाई के गर्ने के
पक्राउ गर्नु परेन।
त्यो सोच्नुहोस् न तपाईँ, गर्ल्स होस्टेलमा यो आन्दोलन त्यसको लागि भएको थियो, यो सोरुमहरूबाट गाडी निकाल, त्यो त्यो किन गर्नु पर्थ्यो क्या? त्यो त
क्रान्ति हो, म यही भन्दै थिएँ कि तपाईँहरूको धारणा अर्कै होला कि भन्ने लाग्यो।
नै
तपाईँहरूको त
छँदैछ,
जेन्जीको त्यसमा संलग्नता छैन,
क्रान्तिकारीहरूले कहिल्यै पनि चोरी गर्दैनन् भन्ने हो क्या।
गर्दैन।
हाम्रो चोरीको नियत थिएन, गरेनन् पनि।
जिन्दाबाद मुर्दाबाद भन्ने भाटभटेनीको चाहिँ सामान चोरी गर्ने
त्यो जेन्जी होइनन्, तिनी वास्तविक जेन्जी होइनन्।
त्यो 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 यस्तो छ, अब त्यो चोरी गरेको हामी समर्थक छैन कि, तर अब तर मिडियाले नि त्यो चोरीलाई
चोरी एउटा पनि जेन्जीले चोरी गरेको छैन, लुटपाट गरेको छैन, आगजनी गरेको छैन। उहाँलाई पनि पक्राउनु पर्छ,
ठुलो देखा होइन,
त्यो आन्दोलनसँग कम्पेयर पनि गर्नु हुँदैन के, किनभने
त्यो त मिल्दैन। आन्दोलनको पवित्रता आफ्नोतिर छ, तर फेरि यो लुटपाट, आगजनी
हो हजुर
समात्नुपर्छ,
र यो जुन किसिमले चाहिँ तोडफोड भयो यसको आतङ्क फेरि अर्कोतर्फ छ।
अर्कोतर्फ छ।
उनीहरूलाई कारवाही हुनु पर्यो।
अब तपाईँ सोच्नुहोस्, अब जस्तै यो संविधानको शपथ खाएको एमपी होइन, सांसदहरूले यत्रो ठुल्ठुलो भ्रष्टाचार डकैती गरिरहेछ,
भ्रष्टाचार होइन, के अरे त्यही संविधानको धज्जी उडायो नि
धजी उडायो, त्योमा मिडियाले सोध्दैन। मिडियाको कहाँ फोकस छ? ए भाटभटेनीबाट डल चोर्यो क्या,
अनि सोधेको हो। यो सरकारको त नि, यो सरकारलाई त सोद्धा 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 अब त्यो शब्द म प्रयोग गर्दिनँ किनभने त्यो सम्प्रदायप्रति अलिकति अपमान हुन्छ। सुन्दै नसुन्ने क्या, देख्दै नदेख्ने, आँखाले देख्न नसक्ने, कानले सुन्न
होइन? यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ नि।
होइन, यो
मिडिया
नसक्ने भएर
कुराहरू
भनेको होइन, मिडिया भनेको
यो चरममा पुगेर यस्तो भयो। मिडियाले
धेरै मेन स्ट्रिम
फोर्थ पिलर मिडिया हो क्या, मतलब फोर्थ डेमोक्रेसीको फोर्थ पिलर हो क्या।
त्यो भन्ने गरिन्छ,
तर मेन स्ट्रिम मिडियाले नि बिगाऱ्यो क्या।
बिगारेछन्,
तपाईँहरू युट्युबमा जुन काम गरिराख्नु भएको छ नि, जसको आफ्नो स्वतन्त्रता छ, त्यो मान्छेहरूले राम्रै काम गरिरहेछ, कतिपयले राम्रो काम गरिरहेछ, कतिपय युट्युबरहरूले पनि बिगारे हो।
स्वतन्त्रता छ, उनीहरूले देशको जनताको गरेका छन्।
उत्तेजना फैलाउने काम। अहिले हेर्नु त यो के गरेको, यो ए गएको छ एकजनालाई पछ्याएको छ, जे पाए त्यही भएको देखाएको छ,
एक्ज्याक्टली सनसनी खेज भनिदिन्छ क्या त्यो इन्डिया जस्तो
त्यो होइन, भ्युजका नाममा यो नखेलौँ, देशका लागि खेलौँ।
नभएको देखाएको छ होइन, भ्युजको नाममा जे पाए त्यही पनि त त्यो।
देश
उहाँ संसद भवन जलिराखेको छ, वाउ संसद जल्यो भनेको छ।
त्यो जलाउनेहरू,
त्यस्तो नि काहीँ पत्रकारिता हुन्थ्यो अहिले।
सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई कारवाही हुनुपर्छ, व्यक्तिगत सम्पत्ति जलाउनेहरूलाई कारवाही गर्नुपर्छ र तत्कालीन सरकारमा रहेका जुन हत्यारा सरकारहरूलाई छ उनीहरूलाई पनि कारवाही हुनुपर्छ।
होइन।
दुइटै
अब यो पनि बुझ्नु पऱ्यो सरकारले यो जेलबाट मान्छे कसरी निस्क्यो, त्यो जेन्जीले निकाले हो र कसले निकाल्यो त्यो छानबिन गर्नुहोस् न तपाईँ, हतियार कहाँ छ त्यो सब।
त्यही भएर त्यो हतियार कहाँ छ?
यो तपाईँलाई भने नि मैले, गभर्मेन्ट पुरै मतलब खतम भइसकेको थियो क्या।
राज्यविहीनताको अवस्था थियो
यो अन्डर एस्टिमेट गरेर भयो क्या
इन्टेलिजेन्स फेलियर हो यो सबै।
तपाईँ, मतलब शान्ति कि
कि योजनाबद्ध थियो?
के योजनामा
सरकारले नि यो
तपाईँहरूको
के हामीले खेलाए
नाममा तपाईँहरू मोहरा बन्नुभयो, असन्तुष्टि थियो, आक्रोश थियो, यो सडकमा ससल्किन्छ थाहा थियो।
थियो,
यसलाई चाहिँ नि होइन हामीले चाहिँ नि आगो लायौँ भने त्यो आगोमा हामी पनि डढ्छौँ भन्ने थाहा पाएन कि जसले जे सक्यो ल भाइ यही हो मौका भनेर ठोकिदिने गरी गयो कि
त्यस्तै भयो। मलाई त लाग्छ कि पुरै नियत, पुरै मलाई लाग्छ गभर्मेन्टले पुरै नियोजित तरिकाले मान्छेलाई छातीमा, आँखामा, घाँटीमा गोली हाने हो कि
तपाईँहरू प्रयोग दुरुपयोग हुनुभयो कि त्यो आक्रोश बढाउन जात।
आक्रोश
सायद। हामीसँग त प्रुफ छैन, तर शङ्का त छ।
अब छानबिन आयोग गठन भएको छ होइन, त्यो आयोगले केही निकाल्दा
हजुर
पक्राउ गरेर छानबिन गर्नुपर्ने थियो सुरुमै, यिनीहरूलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने
जाँचबुझ आयोग, त्यसमा चाहिँ यस्तो हुन्छ कि छानबिन आयोग गठन हुनु भएन, गठन हुनुभन्दा पहिला पक्राउ गर्नु पर्यो।
भएन।
अब यो गठन भइसकेपछि चाहिँ यो कुर्नु पर्यो, पहिला दोषी करार गरेर पक्राउ गर्ने चाहिँ होइन। फेरि सिस्टमको कुरा गर्ने भने सिस्टममै जानुपर्छ क्या होइन, कि चाहिँ पहिले समाउनु पर्थ्यो क्या सुरुमै, त्यो गठन हुनुभन्दा पहिले समातिदिइहाल्ने, त्यसपछि छानबिन गर्ने।
हो, पहिले समाउनु पर्थ्यो अनि छानबिन गर्नु पर्थ्यो, अनि छानबिन गर्नु त्यो हुनु पर्थ्यो।
त्यो भएको भए एउटा कुरा हुन्थ्यो होइन।
अब आयोग बनिसकेपछि छानबिन गरेर पक्राउ चाहिँ गर्नुपर्छ, दोषीहरूलाई छोड्नु
अब यति कुर्नु पर्यो।
यसो छ, हल्का पेसेन्स पनि राख्नुपर्छ कि, मतलब यति चाँडो आत्तिनु पनि हुँदैन होइन।
हुँदैन।
तर घाइते परिवारको, शहीद परिवारहरूको आफ्नो आफ्नो माग हो कि उनीहरू
अब हामीले जोड दिने चाहिँ के हो, जोड दिने चाहिँ के होला भने, प्रतिवेदन आउनुपर्छ, प्रतिवेदन बन्नुपर्छ र त्यो सार्वजनिक हुनुपर्छ।
आशावादी छौँ हामी।
सार्वजनिक मात्र होइन, त्यो कार्यान्वयन हुनुपर्छ भन्नेमा चाहिँ जोड दिने हो।
जो पनि हजुर जो पनि यसको दोषी छ नि त्यसलाई छोड्नु हुँदैन, कुनै पनि हालमा छोड्ने पनि छैनौँ र छोड्नु हुँदैन, कुनै पनि हालमा छोड्नु हुँदैन।
अब हो, छोड्नु भएन।
यतिजनाको ज्यान गएको छ, यो छोड्नुको मतलब चुनाव गराउनको लागि थोरै भएको थियो,
चुनाव त भइहाल्थ्यो 2 वर्षपछि होइन,
त्यो त त्यतिकै भइहाल्थ्यो नि, चुनाव गर्नको लागि भएको थिएन, यो चेन्ज भएको कि मतलब।
फगत चुनावका लागि थिएन। चुनाव चाहिँ अब चाहिँ ट्र्याकमा, देशलाई ट्र्याकमा ल्याउनका लागि महत्त्वपूर्ण छ, त्यो गर्नै पर्छ।
हजुर
गरिएन भने फेरि के हो के हो होइन। अब तपाईँहरूलाई नै के भयो भन्ने कुराको थाहा छैन।
दुईटा कुरा देशमा बदलियो भने नि दाइ, एउटा भ्रष्टाचार, एउटा यो पोलिटिकल एपोइन्टमेन्ट के, यो बदलियो भने नि त्यो न्याय मान्छेले न्याय पनि पाउँछ क्या, जो डिजर्भिङ छ जुन पोस्टको लागि नि त्यो पनि पाउँछ क्या।
ठिक, सही हो, ठिक हो।
त्यो
घुस दिएर गएन भने उठाउनु परेन,
उठाउनु परेन,
त्यसको लागि घुस खानु परेन, उसले घुस तिर्नु परेन भनेपछि समानता त त्यहीँबाट भइगयो भयो।
घुस खानु परेन र तिर्नु परेन, त्यही भएर भइहाल्यो।
हरेक ठाउँमा भ्रष्टाचार हेर्नु न, सरुवा बढुवामा भ्रष्टाचार, नियुक्तिमा भ्रष्टाचार, एयरपोर्टमा भ्रष्टाचार, भाडा दरमा भ्रष्टाचार,
त्यो भन्सारदेखि लिएर पैसा, हाम्रो घर बोर्डर मेरो 20-30 किलोमिटर टाढा छ, त्यो भन्सारदेखिको पैसा सिंहदरबार आउँछ क्या। त्यहाँ कस्तो लेयरमा एकदम पुरै सिस्टमेटिक तरिकाले आउँछ क्या त्यो पैसा।
सिस्टम
त्यहाँबाट आउने सबै थोक कालो धनदेखि लिएर त्यो कालो पदार्थहरू केही देखिँदैन, 1 किलो चिनी चाहिँ देखिन्छ फेरि।
हो बाप्रे, कुरै छोडिदिनु त्यो लट्ठी, त्यो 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 हामी हेरेछौँ त्यो आँखाले, त्यो हेरेछौँ हामी आँखाले।
मैले नेपालगञ्जको चाहिने बोर्डरमा चिनी चाहिने खोसेको चाहिने भिडियो मैले खिचेको छु। त्यो उनीहरूलाई लज्जाबोध पनि छैन फेरि।
त्यो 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 1 किलो 1 किलो 2 किलो चिनीवालालाई जुन सर्च गर्छ नि त्यसको कुरै छोडिदिनुहोस्। तर त्यही तपाईँ हेर्नुहुन्छ मान्छेहरूले गिरोह छ त्यहाँ हाम्रो बोर्डरतिर। अब दिनमा 20वटा चावलको बोरा ल्याउँछ, एउटा बोरामा केही गर्दैन, 20वटा ल्याउँछ, त्यसलाई केही गर्दैन, त्यो सेटिङ हुन्छ हर
सेटिङ हुन्छ
ड्रग्सको सप्लाई कसरी भइरहेको छ त्यो बोर्डरमा?
त्यसको त कुरै छोडिदिनु, त्यसको त्योमा नजाउँ, त्यो बेग्लै पार्ट हो, त्यसको लागि तपाईँलाई एक दिनै इन्टरभ्यू गर्नुपर्छ।
लागु।
त्यो कसरी जान्छ, कसरी आउँछ, बोर्डरमा कसरी खुलेआम बिक्छ, कसरी त्यो बोर्डरबाट काठमाडौँ आइहाल्छ, त्यो कुखुरा कसरी इन्डियाबाट नेपाल आइहाल्छ, त्यो बेग्लै त्यो बोर्डरमा तपाईँ बस।
पुरुषोत्तमजी, अब अन्तिम अन्तिममा तपाईँहरूसँग राम्रै लाग्यो, नयाँ उमेर समूह हाम्रो, फेरि हाम्रो नै नाकामी हो क्या, हाम्रो नि निकम्मापन हो जसको कारणले तपाईँहरूको उमेर समूह सडकमा आउनु पर्यो। यो हामीले नै स्वीकार गर्नुभयो, सबैले स्वीकार गर्नु।
हो यो कुरा यो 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 कुरा मलाई पनि यो मलाई यो भित्रमा लाग्ने कुरा त्यो हो कि नेक्स्ट जेनेरेसन जुन हुन्छ नि त्यसको लागि हामी राम्रो नेपाल दिउँ के।
यद्यपि हामीले चाहिँ ठिक,
त्यो जेनेरेसनले हामीलाई नभनोस् कि तपाईँहरूले केही गर्नु भएन या तिमीहरूले केही गरेनौ देशको लागि के। हामीले चेन्ज गर्न खोजा हो। अब तपाईँको साथ समर्थन हरेक नेपालीको जिम्मेवारी हो।
फेरि हाम्रो उमेर समूहले भलै गरेन त भन्ने कुरा होइन, यसले माहौल बनाइराखेको थियो।
यसलाई
ठ्याक्क तपाईँहरूको उमेर समूह आएर त्यसलाई ठ्याक्क भत्काउने काम गर्यो, हल्लाइराखेको थियो।
होइन, तपाईँको समूह, तपाईँको उमेर समूह, तपाईँ हरेक हजुर योमा
हाम्रो उमेर समूहले हल्लाइराखेको थियो, तपाईँहरूले उखेल्ने काम गर्नुभयो।
हरेक उमेर समूहको मान्छे थियो क्या,
मिलेनियम ग्रुप, जेन why group जेनेरेसनहरूले यसलाई अगाडि बढाए र जेन जी ग्रुपले चाहिँ नेतृत्व गरेर अबको यो जुन आउने पुस्ता छ अल्फा होइन, यो पछिको पुस्तालाई हामीले समृद्ध नेपाल दिनुपर्ने हुन्छ, सबै विकासमा जोडिनुपर्छ।
नेतृत्व गर्यो
अब यो जेनजीको मात्रै रहेन, हरेक नेपालीको यो अभियान हो,
आन्दोलन।
सबै सबैको सबै।
आन्दोलन हो, सबैले अब मिलेर जानुपर्छ। यो त्यो पुरानो दल सबै छोडिदिउँ कि अब देश बनाउने कसरी त्योमा कुरा गरौँ न। यो पार्टीको यो भनेर अब हामीले फुटेर हुँदैन।
तपाईँहरूको केही दल सल खोल्ने अनि चुनावमा भाग लिने केही योजनाहरू छ त्यस्तो प्लानिङ?
त्यसो दल तलै खोल्नुपर्छ पनि जरुरी छैन, कसैले दल खोल्छ हामी त्योमा पनि जान सक्छौँ। कुरा यो हो कि युवा चाहिँ राजनीतिमा आउनु पर्यो क्या, जुनसुकै दलमा होस्।
जुनसुकै दलमा होस् युवाहरूले हस्तक्षेप गर्नु पऱ्यो। युवा भनेको फेरि युवा सोच पनि हुनु पऱ्यो, क्रान्तिकारीपन भनेको विकास, समृद्धि, सुशासन, पारदर्शिता, जवाबदेहिता, सबैभन्दा ठुलो कुरो जसको भोट लिएर आएको छ उसप्रति जवाबदेही नै नहुने।
यो 70 अब चाहिँ 60-70 वर्षको प्रधानमन्त्री नदेख्न पाओस् कि, त्यो इच्छा छ। कुनै युवा मान्छे प्रधानमन्त्री होस्
होइन, जेनजीको प्रतिनिधित्व सुशीला कार्कीले गर्नु भएकै छैन, यही किसिमले आए के फरक पर्छ?
होइन, यो
सोच, जोस युवा भए पनि त हुने भयो।
होइन एउटै मान्छेले 5 चोटि प्रधानमन्त्री नबन्न पाओस् क्या।
त्यो त वाहियात कुरो भइगयो,
त्यो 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 पार्टी अध्यक्ष 5,
त्यो पुरानै कुराको पुनरावृत्ति होइन, त्यो राज संस्था जस्तो, राणा शासन जस्तो होइन,
हजुर, त्यो नहोस् के, त्यो नहोस् के।
अब युवाले नेतृत्व गर्नुपर्छ देशमा,
केही व्यक्ति र व्यक्ति समूहको चाहिने कब्जा निरन्तरको, त्यो त वाहियात कुरो भयो। राष्ट्रपति प्रधानमन्त्रीहरूको बुझाइ चाहिँ के छ अहिलेको परिवर्तनलाई लिएर? अब प्रधानमन्त्री त तपाईँहरूले नै बनाएको, तपाईँहरूकै सरकार हो, तपाईँहरूकै ऊ हुनुभयो होइन।
पहिला म तपाईँलाई सर्वप्रथम यो कुरा भनिदिउँ कि यो सरकार नेपालीको
राष्ट्रपतिको बुझाइ सबैको हो, नेपाली
हाम्रो मात्रै
हो, मात्रै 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 हो, मात्रै जेन्जीको होइन।
भनेको फेरि जेन्जीहरू नेपाली होइन त।
यो कतिजनाले भन्छ नि जेन्जीको सरकार छ, जेन्जीको सरकारले यो गरिरहेछ, यो होइन कतिजनाले म त बुझेँ, तर कतिजनाले यसलाई एकदम ट्विस्ट गरेर बोल्छ क्या, जेन्जीको सरकार हो क्या, जेन्जीको सरकार हो।
तपाईँहरूको भन्नुको मतलब तपाईँहरूको आन्दोलनको बलमा बनेको हो नि जेन्जी सरकार भन्ने होइन,
बलिदान गरेर सबै शहीदहरूले सरकार
ओली, केपी शर्मा ओलीको पनि प्रधानमन्त्री हुनुहुन्छ उहाँ, महेश बस्नेतजीको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजीको पनि प्रधानमन्त्री हो, शेरबहादुर देउवाजीको पनि प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हो, र राष्ट्रपति पनि जेन्जीको हो क्या, र नेपालीको राष्ट्रपति हो क्या।
देशको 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 हो, ठिक
यो मान्छेले भन्छ नि सरकार जेन्जीको, त्यो टोन, त्यो
यही पाराले चाहिँ बिगारेको। जुन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू छन्, तत्कालीन सरकारमा रहेका छन्, उनीहरू पार्टीको प्रधानमन्त्री बन्थ्यो, देशको प्रधानमन्त्री कहिले बनेनन्। एमालेको प्रधानमन्त्री हुन्थ्यो, कङ्ग्रेसको प्रधानमन्त्री हुन्थ्यो, तर यो सबैको प्रधानमन्त्री हो।
यो नेपालको प्रधानमन्त्री हो क्या, यो नेपालको प्रधानमन्त्री हो, यो सातै दलको पनि प्रधानमन्त्री हो।
अहिलेको प्रधानमन्त्री सबैको प्रधानमन्त्री हो।
यो कुरा चाहिँ बुझ्नुपर्ने हो कि यो सातै दलको पनि प्रधानमन्त्री हो, यो देशको पनि प्रधानमन्त्री हो, र जेन्जीको पनि प्रधानमन्त्री हो क्या।
हो।
के हुन्छ संवाद, के हुन्छ मलाई जान्न मन छ क्या भित्र।
अब हामी अस्ति राष्ट्रपतिजीलाई भेटेको थियौँ, हामीले केही कुरा राख्यौँ र उहाँले भन्नुभयो यो कुरा म प्रधानमन्त्रीजीसँग पुर्याइदिन्छु, र फेरि बोलाउँछु। सकारात्मक कुरा गर्नु, राम्रो कुरा गर्नुभयो। उहाँले सोध्नु पनि भयो कहाँ हो घर तपाईँहरूको, राम्रो सोच छ, राम्रो गर्नुभयो तर घुसपेट भयो, त्यही कुराहरू राम्रो कुरा गर्नुभयो, पोजिटिभ कुरा गर्नुभयो, त्यस्तो केही नेगेटिभ
उहाँहरूको नि बुझाइ घुसपैठ भयो भन्ने नै छ होइन,
सबैको त्यो छ नि, त्यो छ पनि
सबै
भागै छ तर
भएकै छ, तर गभर्मेन्टले गराएको छ क्या, अब यो बुझ्छु म। त्यो तपाईँको काम हो क्या, त्यो ड्युटी हो तपाईँको। हामीले छोडिदिनु भयो, तपाईँलाई हामीले पठाएको छु नि त्यहाँ,
गभर्मेन्टले छोडिदियो, खुल्ला छोडिदियो होइन, हात उठाएर बस्यो है
रणभूमि बनाइदियो क्या सरकारले, तत्कालीन सरकारले।
हजुर त्यो गर्यो नि। यो पिसफुल प्रोटेस्टको जिम्मेवारी हामी लिन्छौँ, यो दङ्गा सरकारले लिएर राजीनामा दिनुभयो, यो स्पष्ट छ क्या।
अहिले पनि उहाँहरूले त अब सन्यास लिएरै आराम गर्नुपर्ने उमेर हो क्या।
र उहाँहरू फेरि भड्काउन खोजिराख्नु भएको छ। उहाँको जो
अभिव्यक्ति, हिजोको अभिव्यक्ति
अभिव्यक्ति हिजोको यो सबैको
केपी शर्मा ओलीको।
सबैको, सबै नेताहरूको
अरू अरू कसको ए पार्टीको भनेको
अरू उनकै पार्टीको अरू नेताहरूको
पार्टीकै
शङ्कर पोखरेलको, महेश बस्नेतको त छँदैछ।
हामी नाम नलिउँ न, हामी नाम नलिउँ त मान्छेले बुझिरहेछ क्या।
नाम नल्याउन, पुरानाहरू हाम्रा बाजेहरू
यो जुन गरिराख्नु भएको छ नि तपाईँ धेरै खराब गरिराख्नु भएको छ क्या। तपाईँको ड्युटी हो, जिम्मेवारी हो कि। अब तपाईँ पोलिटिसियन हुनुहुन्थ्यो क्या योभन्दा पहिला, तपाईँ भन्नुहुन्छ म सर्भ गर्नको लागि आएको थिएँ, म जनतालाई भलो गर्नको लागि आएको थिएँ। यो अब तपाईँ एकदम शान्त भएर बस्नुहोस् के, अब पनि नैतिक जिम्मेवारी लिनुहोस् के तपाईँ, अहिले पनि शान्ति होस् समाजमा, त्यो फैलाउनुहोस् के तपाईँ।
केपी शर्मा ओलीले चाहिँ दुई तीनवटा कुराहरू बोल्नुभयो, जस्तो यो सरकारको वैधानिकतामाथि प्रश्न उठाउनु भयो र यसलाई म स्वीकार गर्दिनँ भनेर भन्नुभयो होइन एउटा। अर्को यो सरकारले गठन गरेको जाँचबुझ आयोगलाई पनि स्वीकार गर्दिनँ भन्नुभयो। र अर्को चुनाव फागुन 21 सम्म हामी पर्खिन सक्दैनौँ, संसद पुनर्स्थापनाको माग लिएर हामी सडकमा जान्छौँ भनेर भन्नुभयो। यो कुराले चाहिँ चुनाव हुन्छ भन्नेमा तपाईँहरू कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
तपाईँ चुनाव त हुनैपर्छ, चुनाव हुनैपर्छ क्या, यो हुन्छ होला म नभन्नुहोस्, तपाईँहरू पनि भन्नुहोस् कि चुनाव हुनु पर्यो त्यो दिनमा
मेरो त अघिल्ला 3-4 वटा भिडियो लगातार हेर्नु, चुनाव जुनसुकै मूल्यमा हुनुपर्छ भनेर हामी त लागेकै छौँ।
हो, मूल्यमा हुनैपर्छ। र उहाँ अहिले पनि अगर यो स्टेटमा, माइन्ड अफ स्टेटमा हुनुहुन्छ कि यो यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भने मलाई लाग्दैन उहाँ पोलिटिसियन हुनुहुन्छ। पहिलो कुरा उहाँको लागि अहिले पनि इच्छा छ कि म यो संसद पुनर्स्थापना गरिदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु, किन राजीनामा दिनुभयो तपाईँ? नदिनुहुन्थ्यो त्यसो भए
अराजकता नफैलाउँ, अब शान्तिको
संसद
किन दिनुभयो?
बाटो रोज्नु पर्यो,
चल्दै थियो होइन?
किन दिनुभयो तपाईँ? बस्नुहुन्थ्यो त्यहाँ, हामीलाई अरू ठोक्नुहुन्थ्यो, अरू मार्नुहुन्थ्यो, हामी मर्थे होइन? किन गर्नुभयो राजीनामा? किन दिनुभयो? गृहमन्त्रीजीलाई किन राजीनामा दिलाउनु लाउनु भयो? पहिलो दिन राख्नुहुन्थ्यो, बस्नुहुन्थ्यो तपाईँ, तपाईँसँग आर्मी थियो, तपाईँसँग पुलिस थियो, तपाईँसँग पावर थियो, स्टेट अफ हेड हुनुहुन्थ्यो तपाईँ, जे पनि थियो तपाईँसँग, धन सम्पत्ति दौलत मान्छे कार्यकर्ता सबै थियो नि।
नै गृहमन्त्रीलाई त बस्नु बस्नु नजानु भनेको रे।
ठोक्नुहुन्थ्यो हामीलाई, मार्नुहुन्थ्यो, मर्थे हामी, मर्न लागि तयार थिए, अहिले पनि छु। यो कुरा गरेर त्यो कुरामा के फरक छ? केही फरकै छैन त्यसो भए नि।
अब शान्तिको बाटो रोज्नु पर्यो।
नै 5 मिनटले बचेको हो म भनेर भन्नुभयो उहाँले त।
शान्ति कसरी हुन्छ?
5 मिनट ढिलो भएको भए म
उहाँले कसरी भन्नुभयो 5 मिनटले किन 5 घन्टे भन्नु त राम्रो हुन्थ्यो।
देउबा दम्पतिलाई चाहिँ कुट्ने कुटपिट गर्ने मात्र योजना थियो, मेरो चाहिँ ज्यानै लिने
के थाहा उहाँको कार्यकर्ता हुनुहुन्थ्यो कि
कहाँ देउबा निवासमा पनि
हो? के थाहा अर्को पार्टीको कार्यकर्ता थियो कि त्यो?
उहाँको कार्यकर्ताहरूले
त्यहाँ बचाउने मान्छे पनि थियो। हेर्नुभएको छ भिडियो तपाईँ?
जेन्जी नै
के थाहा बचाउने मान्छे जेन्जी थियो र कुट्ने मान्छे पार्टीको थियो। यो पनि हुनसक्छ नि, यो पनि हुनसक्छ कि सक्दैन? यसलाई यसरी लिउँ न, जेन्जी त्यस्तो के भन्नु त्यसलाई, मतलब अराजक थिएन के, त्यसको सोचै छैन त्यो।
कुनै पनि जेन्जी अराजक थिएन,
त्यसको यो सोच छ कि म विदेश नजानु परोस्, म विदेशमा गएर कुल्ली नबन्नु परोस्, त्यसको यो हो,
योग्यता अनुसारको यहाँ काम पाइयोस् होइन,
काम
त्यसको
अवसर होस्,
पाइयोस्।
रिस्पेक्ट पाओस् के
अवसरमा समानता होस्, फेरि
हो।
अब आफै कम्पेयर
अवसरको समान वितरण हुनु पर्यो नि।
मेरो एजको मान्छे जो केही गरेको छैन, 50 लाखको घडी लगाइरहेछ, 20 लाखको घडी लगाइरहेछ, 10 लाखको घडी लगाइरहेछ, 5 लाखको घडी लगाइरहेछ, म किन लगाइरहेको छैन?
उहाँहरूको छोराछोरीको हेरौँ,
त्यो एउटा हुन्छ नि, दिमागमा आउँछ नि त्यो। कोही मान्छे एकदम राम्रो लग्जरियस लाइफ बिताइरहेछ, मसँग पढ्ने मेरो साथी
फेरि काम गरेर हो भने ठिक छ, फेरि व्यवसायीहरू त्यही भएर
कुनै
कसैले,
व्यवसायीहरू आक्रमणमा पर्नु
व्यवसाय छैन,
हामी हेर्नुहोस् व्यापारीको विरोधी होइन के, बिजनेस भएन भने देशमा जिडिपी कहाँबाट आउँछ, देशमा ग्रो कहाँबाट,
हुँदैन थियो। मेहनत गरेर कमाएको हो,
त्यही त कुनै पनि काम
देश
कमाउन पाइयो।
नगरेर त्यो लाइफ स्टाइल हेर्नुहोस् न, कसरी लाखौँको घडी लगाएको छन्, गाडी चढाएका छन्, खाना, होटेल, घुमघाम, इन्टरनेसनल टुर गरेका छन्, कहाँबाट आउँछ पैसा? उहाँको आय स्रोत के छ? अहिलेसम्म प्रधानमन्त्री सबैको बनाएको छानबिन समिति बनाएर हेरौँ ल, गरौँ नि त जाँचबुझ, अख्तियारबाट गरौँ, सम्पत्ति छानबिन गरौँ, देखाउँछ। जिन्दगीभरको कमाइले पुग्दैन यो गर्न,
एमालेको कुराहरू सुन्दाखेरि चाहिँ अलि मुठभेडको सङ्केत देखा परेको छ होइन?
यो मूर्खता हो।
उहाँले यो खोइ को यस्तो एडभाइजर छ उहाँलाई कि जस्तै सोसल मिडिया ब्यान गर्न लागि बुद्धि कसले दिया होला, त्यही बुद्धिको मान्छे होला अहिले पनि, जो यो बन्द गर्न दिएको नि बुद्धि, त्यही मान्छेले यस्तो बुद्धि दिइरह होला कि यस्तो सिचुएसनमा यस्तो कुरा बोल्नुहोस् भनेर, पक्का भनेको ल म त्यो सोसल मिडिया ब्यान र त्यो त्यो त्यो
उहाँ सञ्चार मन्त्रीको, पूर्व सञ्चार मन्त्रीको हेर न, उहाँको अभिव्यक्तिले तपाईँले लिनु भएको छ सायद इन्टरभ्यू, उहाँको त्यो सोच हेर्नु, बोली हेर्नु, त्यसले झन् यो आगोमा पेट्रोल थपिने काम गरेको हो क्या।
मैले नै ल्याएको मान्छे मरिसकेपछि
हेर्नु न उहाँको त्यो हेरौँ न एकचोटि दोहोऱ्याएर सबैले,
होइन, 19 जनाको चाहिँ नि हत्या भइसकेपछि बोल्नुभयो उहाँले त्यो।
उहाँको अभिव्यक्ति कस्तो थियो त्यसले धेरै कुरा देखाउँछ नि त उहाँहरूको।
यहाँलाई धेरै धेरै धन्यवाद। खुसी लाग्यो तपाईँहरूसँगको संवादले। फेरि तपाईँहरूसँग स्पष्ट एउटा दृष्टिकोण छ होइन। कम्तीमा मान्छेहरूले भनिराखेको थियो कि होइन हाम्रालाई चाहिँ नि आम माफी हुनुपर्छ, हाम्रालाई मतलब आगजनीमा, तोडफोडमा, लुटपाटमा संलग्नहरूलाई। फेरि सरकारको पनि त्यही किसिमको विज्ञप्ति आयो गृह मन्त्रालयको।
त्योमा क्याटेगोरी बाँडिदिँदा हुन्छ राम्रो, कस्तो अपराध हो।
हो
हुनसक्छ कोही कसैको लाइनमा त्यहाँ बसेको छ, त्यसलाई छोड्नु पनि पर्यो क्या, अब मेन मान्छे छैन जस्तै त्यसलाई किन फसाउनु पर्यो।
हो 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 हो,
अब कसैको फोटो आइसकेको छ कुनै भिडियोमा जसले केही गरेको छैन, अब त्यसलाई जबरजस्ती समात्नु पनि हुँदैन कि। त्योमा क्याटेगोरी कोही आगो निभाउन पनि गएको छ, कति गएको छ, कति बचाउन पनि गएको छ कि नगर्नुहोस् यस्तो त्यस्तो भिडियोहरू पनि छ।
कोही आगो निभाउन गएकोहरूको पनि आउँछ होइन।
अब त्यो मान्छेलाई पनि समातेर मुद्दा हालेर काम छैन। त्यो हेर्नुहोस् तपाईँ, एकदम निष्पक्ष जाँच गर्नुहोस्, निर्दोष नफसोस् हो।
निर्दोष नफसोस्, दोषी नअम्कियोस् के, हाम्रो भनाइ त्यही हो।
जस्तो रक्षा बमले नै आत्मालोचना गर्नुभएको छ नि होइन, त्यो आँट पनि चाहिन्छ क्या फेरि।
त्यो रक्षा बम मलाई लाग्छ, मैले जुन सोधेको साथी नै हुनुहुन्छ हाम्रो, उहाँले भन्नुभयो कि त्यो जलिसक्यो, त्यो एउटा आक्रोश थियो नि, त्यहाँ गएर म जस्ट त्यो मात्रै त्यहाँ फोटो त्यो जलाउनु तलाउनुमा उहाँ हुनुहुन्छ भने तपाईँ कारवाही गर्नुहोस् होइन।
हो, फोटो पोज मात्र दिएको हो भने।
भिडियो
तर अब त्यो उहाँ गएर आफ्नो एउटा आक्रोश त्यो सबै युवामा थियो नि, यत्रो मान्छे मारेको थियो हाम्रो साथीभाइलाई, अब त्यो गयो अगाडिमा फोटो खिचाएको छ, त्यो एउटा अब खोइ अब उहाँले के महसुस गर्नुभयो उहाँ, तर त्यो त्यस्तो त्यो तरिकाले त्यो अराजक व्यक्ति चाहिँ छैन, यतिमा भन्न चाहन्छु तपाईँलाई।
अब त्यहाँ आगो निभाउन गएको पनि मान्छेहरू छन् होइन, आगो निभाउन पनि गएका छन् धेरै मान्छे, त्यो नगर भनेर पनि गएका छन्, हामी सम्झाउन बुझाउन पनि
त्यसको उसको
हो,
धेरै छन् त देखेको। सबै जेन्जीले गलत गरेका छैन, जेन्जीले गलतै गरेका छैन क्या, जो गलत गर्ने छन् तिनीहरूलाई छानबिन हुनुपर्छ, दोषी उम्किनु हुँदैन, निर्दोष फस्नु हुँदैन, यति नै हाम्रो भनाइ
धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद यो समयका लागि, यो संवादका लागि। तपाईँहरू निरन्तर बैठकहरूमा हुनुहुन्छ होइन, बैठकको अनन्त श्रृङ्खला छ तपाईँहरूको पनि। अझ 3 जना मन्त्री बनाउनु पर्नेछ, यो जेन्जीबाटै बनाउने भनिएको छ। राम्रा मान्छे आउन् र राम्रो नतिजा दिउन्। अब विशेष गरेर अब चुनाव केन्द्रित होस् देश, चुनाव चाहिँ हुनै पर्ने हुन्छ होइन,
चुनाव केन्द्रितको लगायत यो अनुसन्धान जुन भइरहेछ, आयोग जुन बनेछ, यो पनि एकदम जरुरी छ।
हो
छ,
चाहियो
चुनावको सँगैसँगै दोषी हाम्रो
हो। यसको अनुसन्धान त त्योभन्दा पहिला नै सकिन्छ।
हुनुपर्छ।
शान्ति सुव्यवस्था हुनु पर्यो।
78जना बित्नु भएको छ, त्यो कुरा बिर्सिनु हुँदैन हामीले, त्यो पनि बिर्सिनु हुँदैन र चुनाव पनि बिर्सिनु हुँदैन।
हो,
अब सरकारले भनिसकेको छ त्यो कुरा।
त्यो पक्राउ गर्ने कुराले चाहिँ 1-2 दिन चाहिँ हलचल भयो भन्ने छ नि,
पक्राउ गर्ने पर्ने कुरा पक्राउ गर्नु पनि पर्यो नि।
छानबिन गरेर पहिला त पक्राउ गरेर अहिले छानबिन भएको हुन्थ्यो, अब आयोग बनिसकेपछि चाहिँ प्रक्रियामा जानुपर्छ। हामीले अब आशावादी छौँ हामी, छानबिन हुन्छ, प्रतिवेदन आउँछ, अनि त्यही अनुसार कार्यान्वयन पनि हुनुपर्छ।
धेरै उत्ताउलो भएर आत्तिएर पनि भएन होइन।
अब चाहिँ हामीले संयम ताप्नु पऱ्यो, शान्तितिर जानु पऱ्यो, समृद्धितिर जानु पऱ्यो नि त। हामी अराजक भएर अगाडि बढ्नु हुँदैन।
हस्, धन्यवाद,
हस्, धन्यवाद, फेरि फेरि संवाद गरौँ।
धेरै धेरै धन्यवाद।
thank you sir.
हस्।